पार्टी बच्यो भने न हामीले भोलि हाम्रो राजनीति रहने हो। पार्टी नै बचेन भने चाहिँ राजनीति राप्रपा जस्तो पार्टी भयो भने हाम्रो राजनीति कहाँबाट बच्छ? अस्तिको 23 र 24 को घटनाले देश जल्यो। देश जलाउने पार्टीका पछि लाग्ने हो, देश जलाउने पार्टीका पछि लाग्ने कि यो देशको जिम्मेवार जनताप्रति उत्तरदायी पार्टीका पछि लाग्ने? हामीले कहिल्यै जनतालाई झुट बोलेका छैनौँ, ढाँटेका छैनौँ, ठगेका छैनौँ, विकास गरेका छौँ। नेताले खाना दिने लाउन दिने होइन, नेताले विकास गर्ने हो, सामाजिक संरक्षण गर्ने हो। अमर पुनको स्वभाव मेरो जस्तो होइन। म त तपाईँहरूलाई गाली गरेरै चुनाव जितेको होइन, अहिले पनि म गाली नै गरिरहेको छु। दिने भए देऊ, नदिने भए नदेऊ, म अधिकार राख्छु। 20 वर्षदेखि यो क्षेत्रको सङ्गठन गरेको छु, चाहिँ यो क्षेत्रको विकास गरेको छु। दिने भए देऊ, नदिने भए नदेऊ भनेको छु। म त्यस्तो चाहिँ के छ भने अरू नेता जस्तो मलाई भोटका लागि खुट्टा समात्ने, हात समात्ने नेता पनि होइन। म बाबुआमाको खुट्टा समात्दैन, भोटका लागि खुट्टा समात्छु कसैको। बाँकेमा जति पनि ठुला आयोजनाहरू आए त्यो सुशील दाईको नेतृत्वमा आएको छ। हामी भन्दै भन्दैनौँ, बोल्दै बोल्दैनौँ। 40 वर्षदेखि नबनेको यो खजुराको पुल होइन, फोर लेन बाटो पनि यो 1800 मिटर ऊ आशाले रमेश लेखक मन्त्री भएको बेला हालेको थियो। यो 1800 मिटर बाटोको हालत हेर्नुहोस् र त्यसलाई टेन्डर गराएको छु होइन। बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो होइन। संविधान सभाबाट संविधान बन्न 70 वर्ष लाग्यो। नेताले भन्दैमा आजको भोलि हुन्छ? त्यसको लागि परिवेश तयार हुनुपर्छ, जनताको चेतनाको विकास हुनुपर्छ होइन। बीपी कोइराला त 7 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने थियो नि त होइन। यो व्यवस्था ल्याउन हामीलाई 70 वर्ष लाग्यो। के बुझ्नु पर्यो पुराना नेताहरूले र बुझाउनु पर्यो होइन। मैले भन्दैछु देश सङ्कटमा छ, यो व्यवस्था सङ्कटमा छ। 70 वर्ष लडेर ल्याएको यो व्यवस्था किन जोगाउने भन्दा यसले महिलालाई अधिकार दिएको छ, यसले दलितलाई अधिकार दिएको छ, यसले मधेसीलाई अधिकार दिएको छ, यसले मुस्लिमलाई अधिकार दिएको छ, यसले आदिवासी जनजातिलाई अधिकार दिएको छ, यसले थारूलाई अधिकार दिएको छ होइन। पुगेको छैन होला, पुगेको छैन होला, तर यति अधिकार दिलाउन 70 वर्ष लाग्यो। अहिलेका यही ठग पार्टी जस्तो गफ दिएर हुन्छ भने होइन, 70 वर्ष लाग्यो। यो कुरा बुझ्नु पर्यो के होइन। त्यसैले देश सङ्कटमा छ, यो व्यवस्था सङ्कटमा छ। नेपाली कङ्ग्रेसको 80 वर्ष लामो इतिहासमा हामी सबैभन्दा गाह्रो अवस्थामा छौँ होइन। हामीलाई चारैतिरबाट आक्रमण भइरहेको छ। यति बेला हामीले पार्टीभित्रका समस्याहरू गुनासाहरू गर्ने बेला होइन होइन। यो चाहिँ के छ भने फागुन 21 गतेपछि फेरि पार्टीभित्रको कुरा हामी पछि छलफल गरौँला। तर चाहिँ के छ भने अहिले कङ्ग्रेसहरू पार्टी बचाउनको लागि हामी एक ढिक्का हुने बाहेक अरू विकल्प छैन। पार्टी बच्यो भने न हामीले भोलि हाम्रो राजनीति रहने हो। पार्टी नै बचेन भने चाहिँ राजनीति राप्रपा जस्तो पार्टी भयो भने हाम्रो राजनीति कहाँबाट बच्छ? त्यसैले चाहिँ के हो भने तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने 10 वर्ष जनयुद्ध गरेको पार्टी आज माओवादी पार्टी छैन। छ माओवादी पार्टी? माओवादी पार्टी छैन जसले 10 वर्ष जनयुद्ध गर्यो। नयाँ पार्टीको विषयमा मैले के भनेको थिएँ भने यी पार्टीहरूले 10 वर्ष पार्टी चलाएर देखाउन्, त्यसपछि छलफल गरौँ होइन। हाम्रो कङ्ग्रेसको 80 वर्ष लामो इतिहासमा हाम्रो उतार चढाव, हाम्रो पार्टीभित्र पनि धेरै समस्याहरू हिजो पनि थिए, अहिले पनि छ, भोलि पनि हुन्छ होइन। तर हामी त के छ भने 80 वर्षदेखि यो देशका जनतालाई अधिकार सम्पन्न बनाउनको लागि, यो देशका जनताको उन्नति प्रगतिको लागि, यो देशको विकासको लागि, यो देशमा शान्ति ल्याउनको लागि हामी त अनवरत रूपमा लागिरहेछौँ नि त। जनताले जहिले पनि हामीलाई जिम्मेवारी दिएको छ, हामीले त्यो जिम्मेवारी पुरा गरेका छौँ। 46 को आन्दोलनपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले एक वर्षभित्र संविधान जारी गर्यो र एक वर्षभित्र निर्वाचन गराउनु भयो किसनजीले होइन। 62-63 को आन्दोलनपछि कम्युनिस्टहरूले जितेका कारण यो देशमा 6-6 वर्षसम्म संविधान आएन र 70मा हाम्रो आदरणीय नेता सुशील कोइरालाले चुनाव जितेका कारण, नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी भएका कारण 1.5 वर्षमा हामीले संविधान दियौँ। दिया हो कि होइन?
त्यो संविधानलाई कार्यान्वयन शेरबहादुर देउपाले गरे हो कि होइन? केपी ओली प्रधानमन्त्री भएपछि त्यो संविधान कार्य हुन नसकेर माओवादीलाई प्रधानमन्त्री बनाएर शेरबहादुर दाईले चाहिँ त्यसलाई अगाडि बढाएर आफू प्रधानमन्त्री भएर चाहिँ संविधान कार्यान्वयन गरेको पार्टी हो नि त नेपाली कांग्रेस, होइन? यो देशको जिम्मेवार पार्टी हो, जनताप्रति उत्तरदायी पार्टी हो। त्यसैले म धेरै अरू लामो राष्ट्रिय राजनीतिको कुराहरू धेरै गर्न चाहँदैन। त्यसैले देश सङ्कटमा छ, यो व्यवस्था सङ्कटमा छ, कङ्ग्रेसलाई चौतर्फी आक्रमण भएको छ। यति बेला हामी सबै एक ढिक्का हुन जरुरी छ। चित्त बुझेको छैन होला। सर्वसम्मत त भगवान सर्वसम्मत भएन भने मान्छे सर्वसम्मत हुन्छ। मबाट पनि केही कमी कमजोरीहरू भएको होला, होइन? भगवान राम सर्वसम्मत भएनन्, अल्लाह सर्वसम्मत भएनन्, जिजस क्राइस्ट सर्वसम्मत भएनन्, गौतम बुद्ध सर्वसम्मत भएनन् भने चाहिँ महात्मा गान्धी सर्वसम्मत भएन भने किशोर राठौरभित्र पनि समस्याहरू होला। तर चाहिँ मैले चाहिँ सकेसम्म मिलाएर लिएर जाने प्रयत्न गरेको छु। काम गर्ने मान्छेलाई चाहिँ माया गरेको छु, होइन? विकास गरेको छु। नेताले खाना दिने लाउन दिने होइन, नेताले विकास गर्ने हो, सामाजिक संरक्षण गर्ने हो, राजनीति गर्ने मान्छेलाई राजनीतिक संरक्षण गर्ने हो। त्यो सबै कुरा मैले गरेको छु। छैन भने भन्नुहोस् के छ अहिले पनि। यो क्षेत्रभन्दा मैले बर्दियामा अहिले लडिरहेको क्षेत्र, देशसँग नजोडेको क्षेत्र, सदरमुकामसँग नजोडेको क्षेत्र, म 70मा चुनाव हारेर मैले सारा विकास गरेँ। हेर्न जान्छु, यहाँभन्दा बढी विकास त्यहाँ भएको छ, 10 वर्षमा गरेको छु। र मैले यहाँबाट चुनाव जितिसकेपछि, कांग्रेसले चुनाव जितेपछि मैले बाँकेको 3टा क्षेत्रमा, बाँकेमा के छ भने हिजो जुन तपाईँ नेपालगञ्ज विकास भएको देख्नुहुन्छ नि, बाँकेमा जति पनि ठुला आयोजनाहरू आए त्यो सुशील दाईको नेतृत्वमा आएको छ। हामी भन्दै भन्दैनौँ, बोल्दै बोल्दैनौँ, होइन? सिक्टा सिँचाइ आयोजना आयो, अब त्यसलाई विस्तार गरिरहेको छु मैले। यहाँ 3 नम्बरमा विस्तार भएको थिएन, मैले चुनाव जितेपछि विस्तार भइरहेछ। तपाईँहरू देखिरहनु भएको छ कति काम हुँदैछ, कति काम हुन बाँकी छ, तपाईँहरू बनेपछि देख्नुहुन्छ। त्यसैले चाहिँ के छ भने मेडिकल कलेज ल्याउनु भयो सुशील दाईले, होइन? सिटिभिटी ल्याउनु भयो। सुक्खा बन्दरगाह हाम्रै क्षेत्रमा पर्छ, हाम्रै क्षेत्रमा पर्छ के होइन, तल सुक्खा बन्दरगाह छ, होइन? फोलेन बाटो चाहिँ नेपालगञ्ज चाहिँ के छ भने कोलपुर फोलेन बाटो, यो फोलेन पनि सुशील दाईको पालिमा सुरु भएको हो। ठुला कुरा गर्छ। अब यहाँ मुस्लिमका नाममा राजनीति गर्छ। डुरुवाको हालत के छ हेर्नुहोस्, नेपालगञ्जको कसो, यहाँ यो 3 नम्बर क्षेत्रको हालत के छ हेर्नुहोस्, 1 नम्बर क्षेत्रको हालत के छ हेर्नुहोस्, होइन? नेपालगञ्ज चाहिँ के छ भने सुशील दाई भएका कारण यदि हामी नेता, कांग्रेसका नेता गतिलो भइदिए भए योभन्दा बढी काम गर्न सक्नुहुन्थ्यो सुशील दाई। सुशील दाई 48देखि पावरमा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ के छ भने हामीले प्रयोग गर्न जानेनौँ। बाँकेका जनताले, नेताले, कार्यकर्ताले चाहिँ प्रयोग गर्न सकेन। नेतालाई सही सदुपयोग गर्नुपर्छ। प्रयोग भने गलत प्रयोग होइन, सही सदुपयोग गर्न सकेको भए अहिले जति पनि काम भएको छ त्योभन्दा 2 गुणा काम हुन्थ्यो, होइन? तर पनि जति बाँके जिल्लामा कामहरू भएको छ त्यो सुशील दाईले गरेको बाहेक कसैले गरेको तपाईँ देखाइदिनुहोस्, होइन? र यो क्षेत्रमा ल हेर्नुहोस्, यो 40 वर्षदेखि नबनेको पुल ल बन्यो, अब यो फागुनमा कम्प्लिट हुँदैछ यो पुल, होइन? 40 वर्षदेखि नबनेको यो खजुराको पुल, होइन? फोलेन बाटो पनि यो 1800 मिटर ऊ आशाले रमेश लेखक मन्त्री भएको बेला हालेको थियो। यो 1800 मिटर बाटोको हालत हेर्नुहोस् र त्यसलाई टेन्डर गराएको छु, होइन? 4 र 3 र 4 का जनताले त हिजो चाहिँ के छ भने यो पुल बनाइदिनु पर्यो, हामी सब हाल्छौँ भने हो त। 4 न र 3 को वडाको मान्छेले हामीलाई भोट नहाल्नु पर्ने के छ? काम गर्ने हो नि त, विकास गर्ने हो नि त। यत्रो काम गर्दैछु, होइन? यत्रो काम भएको छ। 2 नम्बर र 1 नम्बर वडामा परसपुर गौघाटको बाटो चाहिँ उहाँ उसबाट सिंहदरबारबाट स्विच अन गरेर चाहिँ के छ भने हालेको बाटो के हालत थियो, 5 वर्षसम्म नबनेको बाटो मैले टेकबहादुरलाई भनेर उसले आफू घाटामा भएर पनि त्यो बाटो बनाएको छ। तपाईँहरूले भन्ने ठाउँ त खजुराका साथीहरूलाई भन्ने ठाउँ ढोडे गाउँको बाटो चाहिँ राधापुर जाने बाटो, परसपुर गौघाटको बाटो हालेको छ, होइन? त्यो बाटो बन्दैछ भनेपछि यत्रो काम विकास हामीले गरेका छौँ। तपाईँहरूले चाहिँ के छ भने भन्न सक्नु परेन, मेहनत गर्नु पर्यो के। मेहनत पुगेको छैन तपाईँहरूको। केही कुरा तपाईँहरूलाई गुनासो छ भनेपछि भन्नुहोस्, हैन? र चाहिँ के छ भने अमर पुन एउटा जनजाति यो क्षेत्रमा चाहिँ यो लुम्बिनी प्रदेशमा थारू पछिको जनसङ्ख्या भने मगरको जनसङ्ख्या छ, हैन? एउटा मगर कम्युनिटीको मान्छे पोहोर साल पनि गठबन्धनले गर्दा लड्न पाएन, चाहिँ प्रदेशमा लडेको थियो रोल्पामा, माओवादीले धोका दिएर चाहिँ के छ भने हार्यो। एउटा मगरको छोरा लुम्बिनी प्रदेशको सभापति, एउटा राम्रो मान्छे, म पछिको नेतालाई चाहिँ तपाईँहरूको ठाउँमा ल्याएको छु, हैन? तपाईँहरूले हिजो जसरी चाहिँ मलाई जिताउनु भयो, हैन? मैले चाहिँ के हो भने यो क्षेत्रमा चाहिँ के हो भने 3 वर्षमा काम मलाई पनि चित्त बुझेको छैन, तर चाहिँ के छ भने 3 वर्षमा बाँकेको 3टा क्षेत्रमा सबभन्दा बढी बजेट त यो क्षेत्रमा परेको छ त। अरबौंको चाहिँ सिँचाइ आयोजना अगाडि बढेको छ, बाटाघाटाहरू बढेका छन्। मैले कति पैसा हालेको थिएँ त्यो कुरा अगाडि बढ्न सकेको छैन। यो उसले गर्दाखेरि के अरे चाहिँ अस्तिको 23 र 24 को घटनाले देश जल्यो। देश जलाउने पार्टीका पछि लाग्ने हो, देश जलाउने पार्टीका पछि लाग्ने कि यो देशको जिम्मेवार जनताप्रति उत्तरदायी पार्टीका पछि लाग्ने? हामीले कहिल्यै जनतालाई झुट बोलेका छैनौँ, ढाँटेका छैनौँ, ठगेका छैनौँ। को समस्यालाई पनि अगाडि हामी बढाइरहेका छौँ। पहिला प्रचण्डले चाहिँ भङ्ग गर्यो, अहिलेको सरकारले भङ्ग गर्यो र चाहिँ अहिले निर्वाचनले गर्दा रोकेका छ र चाहिँ पालिकालाई अगाडि बढाएपछि सुकुम्बासीको समस्या चाहिँ हामी गर्छौँ भनेर भनेका छौँ। त्यसैले चाहिँ म तपाईँहरूलाई के भन्न आएको भने अलि जाँगर लगाउनुहोस्। स्वभाव आफ्नो आफ्नो हुन्छ। अमर पुनको स्वभाव मेरो जस्तो होइन। म त तपाईँहरूलाई गाली गरेरै चुनाव जितेको होइन, अहिले पनि म गाली नै गरिरहेको छु। दिने भए देऊ, नदिने भए नदेऊ, म अधिकार राख्छु। 20 वर्षदेखि यो क्षेत्रको सङ्गठन गरेको छु, चाहिँ यो क्षेत्रको विकास गरेको छु। दिने भए देऊ, नदिने भए नदेऊ भनेको छु। म त्यस्तो चाहिँ के छ भने अरू नेता जस्तो मलाई भोटका लागि खुट्टा समात्ने, हात समात्ने नेता पनि होइन म। बाबुआमाको खुट्टा समात्दैन, भोटका लागि खुट्टा समात्छु कसैको? दिए दिन्छ, नदिए नदिन्छ, होइन? अब अलिकति अमर पुनको स्वभाव अलिकति चाहिँ के छ भने मगरको छोरा पनि हो, त्यसले गर्दा अलि बिस्तारै बोल्छ होला, अलि तपाईँहरूलाई भन्न राम्रोसँग कडासँग भन्न नसक्ला, तर तपाईँहरूले मेरो इज्जत राख्नु परेन। मैले के गरेको छैन ल भन्नुहोस्, कसको के गरेको छैन, जागिरीकोदेखि लिएर के काम भएको छैन भन्नु पर्यो नि। सबै काम त प्रधानमन्त्रीले गर्न सक्दैन, मैले सबै काम गर्न सक्छु। त्यसैले चाहिँ के छ भने 3 र 4लाई यत्रो काम अहिलेसम्म